निस्केका छन् होइन। तपाईँहरूले गहुँ खेती त गर्दै आउनुभएको छ, कस्ता छन्, अब आगामी दिनमा सरहरू हुनुहुन्छ विभिन्न रोगका, किराका, झारपात सम्बन्धी, मलखाद सम्बन्धी तपाईँहरूले आफ्ना कुरा राखेर होइन छलफल गरेर हामी आजको कार्यक्रम सञ्चालन गर्नेछौँ। र सबैभन्दा पहिला हामीले आज औपचारिक कार्यक्रम पनि गरेन, अनौपचारिक तरिकाले सबै बसेर हामी अगाडि बढ्नेछौँ। र पहिला परिचयबाट सुरुवात। म नारायण खत्री, मेरो घर गुल्मी, म राष्ट्रिय गोबाली अनुसन्धान कार्यक्रम भैरहवामा वैज्ञानिक पदमा कार्यरत छु। यही गहुँ खेती सम्बन्धी प्रविधिहरूसँग काम गर्ने।
घर बाणगङ्गा नगरपालिका वार्ड नम्बर 11 यही भट्टी हो।
सबैलाई नमस्कार, मेरो नाम खेमकान्त पाठक, म यो सहकारीको जाने कोषाध्यक्ष, शिक्षकको पेन्सनर।
अभियान कृषि सहकारी लिमिटेडको म अध्यक्ष र यहीँको
के सिड अभियान?
श्री अभियान कृषि
कृषि अभियान, अभियान कृषि सहकारी।
मेरो नाम चन्द्रप्रसाद पाठक, बाणगङ्गा 11 कपिलवस्तु, घर यहीँ छ।
ढकाल, घर बाणगङ्गा 11 यही भट्टी हो।
चुरामणि शर्मा, घर यही बाणगङ्गा 11 भट्टी।
नमस्कार, मेरो नाम वेद प्रसाद पाठक, बाणगङ्गा 11 भट्टी हो।
शर्मा, घर बाणगङ्गा 11 भट्टी।
हजुर नमस्कार, मेरो नाम सुनिल थारू हो, म बाणगङ्गा 11 घर भट्टी हो।
घर बदिया हो?
नमस्कार, मेरो नाम नेता प्रसाद देवी, बाणगङ्गा 11 भट्टी हो।
नमस्कार, शान्तिराम अर्याल, बाणगङ्गा नगरपालिका भट्टी हो 11।
नमस्कार, रामप्रसाद आचार्य, बाणगङ्गा 11 पदमपुर।
नमस्कार, मेरो नाम तुलसीराम भट्टराई, बाणगङ्गा 11 भट्टी हो।
नाम भन्नु भयो।
नमस्कार, मेरो नाम लीला पाठक हो, म बाणगङ्गा भट्टी हो मेरो घर।
लक्ष्मी पङ्गेनी, बाणगङ्गा 11।
सरस्वती थारू मेरो नाम। सबैलाई नमस्कार, मेरो नाम सरस्वती थारू।
मेरो नाम विदुन्ती थारू, बाणगङ्गा नगरपालिका 11।
मथुरा पङ्गेनी, यही भट्टी।
मेरो नाम जानकी थारू, बाणगङ्गा 11, गाउँ भटिया।
नमस्कार, मेरो नाम विमला शर्मा, बाणगङ्गा नगरपालिका 11, गाउँ भटिया।
कुमारी बस्याल, बाणगङ्गा नगरपालिका वार्ड नम्बर 11, बस्ने भटिया। बाणगङ्गा 11 भटिया।
बाणगङ्गा 11 भटिया।
म राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रम भैरहवामा बिउ उत्पादनमा सम्बन्धी काममा बढी काम गर्छु। मेरो घर यहीँ बाणगङ्गा नगरपालिका वार्ड नम्बर 3 परमाना भन्ने
कार्यक्रम भैरहवामा।
ज्यूलाई म अनुरोध गर्दछु।
नमस्कार सर। गहुँबाली अनुसन्धान कार्यक्रमबाट यसभन्दा पहिले हाम्रो कार्यक्रम चाहिँ यहाँ लागू भइसकेको छ होइन। तपाईँहरूको गहुँ लगाउनुभन्दा पहिले तालिम हुनुपर्ने थियो, तर पनि अब अहिले हामी चाहिँ एक दिने तालिम दिँदै सुन्न चाहन्छौँ के के समस्याहरू तपाईँलाई परेको छ। मुख्य उद्देश्य चाहिँ तालिमको आज। र अब राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रम हाम्रो अफिस जुन छ, यो नेपालमा गहुँको अनुसन्धान गर्ने अफिस यही हो। नेपालको राष्ट्रिय भनेपछि देशको गहुँको अनुसन्धान गर्ने मुख्य हेड अफिस यही हो। र हाम्रो कार्यक्रम चाहिँ देशभरि चाहिँ अरू अरू ठाउँमा पनि हाम्रो अनुसन्धान हामीले निकालेको प्रविधिहरू जान्छ। त्यसपछि त्यहाँबाट निस्केको जुन जातहरू अथवा प्रविधि हुन्छ त्यसलाई चाहिँ 2017 सालदेखि अगाडिको डाटा चाहिँ पाइँदैन। त्यति बेला 2017 सालतिर अथवा 1960 त्यति बेला चाहिँ नेपालको गहुँको डाटा लिँदाखेरि नेपालभरिमा जात नेपालमा सिफारिस भएको थियो। तिनी जातहरूमा रोग बढी लाग्ने, रोग विशेष गरेर छुट्टै सिन्दुरे हुन्छ, पहाडमा छुट्टै सिन्दुरे हुन्छ, सिन्दुरे रोग राते रोग। र त्यसमा अब एक हेक्टरमा मतलब 1.5 बिघामा 1100 किलो मात्रै फल्थ्यो त्यति बेला, जग्गा 1.5 लाख। त्यो नयाँ जात आएपछि चाहिँ अब त्यसपछि उत्पादन पनि बढिदिने, त्यो भएपछि बढ्दै बढ्दै गयो। त्यसपछि थुप्रै जातहरू सिफारिस भए। त्यसपछि अब त्यो पहाडको लागि, तराईको विभिन्न ठाउँको लागि चाहिँ अब चाँडै पाक्ने, त्यस्तै बढी उत्पादन दिने त्यस्ता जातहरू चाहिँ अहिलेसम्म 44वटा सिफारिस भइसक्यो गाउँका।
त्यसपछि अब उच्च पहाडको लागि छुट्टै जातहरू किसानको आवश्यकता अनुसार नदिन नयाँ नयाँ जात निकाल्न पर्छ। चाहिँ राष्ट्रिय गहुँ बालीले निकालेको छ। गहुँको उत्पादन चाहिँ प्रति हेक्टर 2500 किलो छ लगभग, होइन? त्यति बेला 1100 थियो भने अहिले 2500 भयो। अहिले हाम्रो नेपालको क्षेत्रफल 7.5 लाख हेक्टर, अलिकति तलमाथि हुन्छ तर मोटामोटी 7.5 लाख हेक्टर अहिलेको हाम्रो क्षेत्रफल छ। अब यो क्षेत्रफल बढ्ने चाहिँ मुख्य कारण के भयो भने नयाँ जातहरू आए, बढी मल दिए पनि नढल्ने, बढी फल्ने, रोगहरू नलाग्ने, एउटा कारण त त्यो भयो। रोटी खानुपर्छ भनेर डाक्टरले पनि भन्छ, डाक्टरले पनि रोटी खाने भयो। अब मान्छेहरू बढी मोटाउन थाले, भुँडी लाग्न थाले, त्यो स्वास्थ्य पहिले चाहिँ मोटो मान्छेहरू एकदम स्लिम, अब त्यसको लागि पनि विभिन्न कारणले गर्दाखेरि त्यसले गर्दा गहुँको उत्पादन र उत्पादकत्व बढे तापनि त्यति मात्रले चाहिँ पुगेको छैन। अब जनसङ्ख्या बढ्दैछ, हाम्रो गाउँको एरिया पनि घट्दैछ, किनभने अब तराई मेन चाहिँ तराई हो, ठाउँ ठाउँमा प्लटिङ। पहिले त झारपात कसरी नियन्त्रण गर्ने र के गर्दाखेरि चाहिँ त्यसको चाहिँ बढी उत्पादन लिन सकिन्छ, त्यो प्रविधि त्यो अनुसार गर्दै जान्छ। र त्यसरी चाहिँ अब त्यसलाई चाहिँ अब त्यहाँ निकालेर मात्रै भएन, त्यो प्रविधि चाहिँ किसानको खेतमा लागू गरेर त्यहाँ उत्पादन बढाएपछि मात्रै अनुसन्धानको फाइदा हुन्छ। किसानकोमा गएन भने त त्यसको अर्थ आउँदैन नि। त्यसको भेरिफिकेसन ट्रायल भनेर अब त्यसलाई चाहिँ हामीले त त्यहाँ देखाएर हालेर कसरी गर्दाखेरि कति फल्ने रहेछ त्यो चाहिँ किसानहरूले लिएर बल्ल उत्पादन बढ्छ। त्यसमा खाद्य बाहिरबाट खाद्यान्न ल्याउन पर्दैन। हुन त नेपालमा निकालेका गहुँका जातहरू चाहिँ नेपालको जात गौतम, भिरकुटी यिनी जातहरू गोरखपुरसम्म, उत्तर प्रदेशसम्म, यतातिर भुटानमा, बङ्गलादेशमा, पाकिस्तानमा पनि यिनी जातहरू गर्छन्। नेपालको अनुसन्धानले निकालेका राम्रा राम्रा जात भनेर हामीले निकालेका जातहरूमा गेडाहरू ठुल्ठुला छन् र रोग सहन सक्ने। अब हामीले जात निकाल्छौँ, रोग सहन सक्ने, रोग नलाग्ने हामीले निकाल्ने, त्यसपछि चाहिँ बढी फल्ने र त्यसलाई त्यही किसिमको व्यवस्थापन पनि गर्नु पर्यो, जातले मात्रै भएन। र त्यो प्रविधि चाहिँ सिकाउने उद्देश्यले चाहिँ हामीले यहाँ त्यो केही स्केलमा लगाएका छौँ, होइन? र त्यसको तालिम चाहिँ अब अहिले दिँदैछौँ। अब यो सिजनमा नभए पनि अर्को सिजनमा त जानेपछि त सबैलाई त्यही अनुसार गर्दाखेरि उत्पादन बढाउन सकिन्छ भनेर आजको यो तालिमको मुख्य उद्देश्य चाहिँ त्यही हो। हाम्रो प्रविधि चाहिँ तपाईँहरूसँग सँगै गरेर देखाउने र प्रविधि सिकाउने अनि चाहिँ तालिम दिने भन्ने। र अब यसमा चाहिँ अब हाम्रो विभिन्न विषयका सरहरू पनि हुनुहुन्छ, होइन? खेती गर्दै जाँदाखेरि अहिलेसम्म तपाईँहरूको समस्या के हो, होइन? जात सम्बन्धी र प्रविधि सम्बन्धी समस्याहरू के हुन् र त्यो समस्याको राख्नुभयो भने त्यसको हामीले समाधानको उपाय पनि सकेसम्म हामीले जानेको कुराहरू तपाईँहरूलाई तालिमबाट चाहिँ बढीभन्दा बढी कुराहरू सिक्नु होला भन्ने आशा राख्दै हामीले यो कार्यक्रम राखेका छौँ। र अरू चाहिँ अब अर्को अर्को कार्यक्रम हुँदै जान्छ र मेरो समय दिएर यो तालिममा भाग लिन आउनुभयो, यसको लागि चाहिँ फेरि पुनः स्वागत गर्दै मेरो दुई चार शब्द यही बन्द गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई। अब हुनुहुन्छ त्यो क्लासहरू राम्रोसँग सुन्ने, नजानेको कुराहरू सोध्ने, समस्याहरूलाई पनि बताउने। हामीले समस्या देखेका समस्यालाई फेरि हामीले अर्को वर्षलाई त्यसै अनुसार कार्यक्रम लिएर आउँछौँ। हामी यहाँ क्लास सिद्धे पश्चात फेरि हामी यहाँ हाम्रो 15-16 कट्टामा गहुँ लगाएको छ, हाम्रा जातहरू लगाइएको छ, हाम्रो प्रविधिहरू छ, त्यहाँ सबैलाई लगेर हामीले त्यहाँ देखाइनेछ। तपाईँहरूलाई त्यहाँ कस्तो लाग्छ हाम्रो त्यो प्रतिक्रिया पनि हामीले लिनेछौँ। र हाम्रो जुन उत्पादन प्रविधि सम्बन्धी हामीले कसरी गर्छौँ, कसरी कुन तरिकाबाट गर्दै आइरहेका छौँ अथवा त्यहाँ हामीले कसरी गरियो त्यो सम्बन्धी बताइदिनु न म हाम्रो प्राविधिक अधिकारी दयानिधि पोखरेल सरलाई म अनुरोध गर्छु।
अब खेती मतलब चाहिँ सबै किसान भएपछि किसानले आज होइन पुर्खादेखि खेती गर्दै आएको हो होइन। अब खेती त गरिएको छ, तर कि पानी जमेर हुँदैन, कम पानी पर्यो भने चिस्यान नभएर हुँदैन, को कारणले हुँदैन। मतलब यी चिजहरूमा जो किसानले ध्यान दिन्छ त्यो किसान भनेको के हो भने आफ्नो रिसोर्स कस्तो छ जग्गा, त्यो जग्गा अनुसारको बालीको छनौट, जग्गा अनुसारको जातको छनौट, अनि त्यो जातले कुन समय माग गरेको छ, त्यो जातले कति मल माग गरेको छ, त्यो कुराको पैसा किसान हुने। तर के भन्नु, त्यो कुरोलाई बुझ्नुपर्छ कि मेरो जग्गा पानी लाग्छ लाग्दैन, के छर्छु, हुन्छ, चना हुन्छ होइन, अनि आलस हुन्छ, आलु हुन्छ, तरकारीहरू हुन्छन्, विभिन्न किसिमका बाली हुन्छन्, तर आफ्नो जग्गा अनुसारको बालीको पहिला सबभन्दा पहिला चाहिँ किसानले जमिन अनुसारको बालीको छनौट। यसको लागि चाहिँ तपाईँको किसान सफल हुनको लागि तपाईँको केही कुराहरू, केही पोइन्ट हुन्छन्, ती पोइन्टलाई किसानले अति मनन गर्नुपर्छ। तपाईँहरू जस्तै त्यसलाई ल्याउँला, त्यहाँ सेयर भएको होला है, त्यो अनुसार 6-7 वटा पोइन्ट चाहिँ एकदम मेन पोइन्ट छन् जो चाहिँ किसानले भुल्नु हुँदैन। एउटा चाहिँ नि मुख्य पोइन्ट के हो भन्नुहुन्छ भने आफ्नो जात अनुसारको, आफ्नो जमिन अनुसारको, रिसोर्स अनुसारको बालीको छनौट गर्ने। बालीको छनौट गरिसकेपछि जग्गा अनुसारको जातको छनौट, गहुँ खेतीमा जमिन अनुसारको जातको छनौट। जमिन छ, पानी जम्छ, छनौट गर्नु पर्यो। अलिकति पानी जम्ने ठाउँमा कुन जात लगाउने भन्ने, जहाँ पानी कम लाग्छ, पानीको सिँचाइ छैन, आकाशको भरमा खेती गर्ने हो भने त्यहाँ कुन जात लगाउने। जातको छनौट त गर्नुभयो। जस्तै तपाईँको खेतमा गौतम जात
बोरा लेखेको
बोरा हेरेर
अनि जस राखेको छ त्यसलाई 2 कट्ठा जग्गामा छर्नु पर्यो।
इमान्दारीपूर्वक दिए जे दिन्छ त्यसैलाई विश्वास गर्ने, अरू केही
त्यही हो, त्यही मान्ने विश्वास हो सबै।
तपाईँ फल्नु हो भन्ने कुरा तपाईँको ग्यारेन्टी कसले दिन्छ? तपाईँ चेतनारायण हो भन्ने कुरा त चेतनारायणको परिचय कसले दिने?
आफैले दिँदैन।
चेतनारायणको नागरिकताले दिन्छ
नागरिकता
होइन। फल्नाको छोरो चेतनारायण ढकाल यहाँ बस्ने यति वर्षको भन्ने कुरो नागरिकताले दिन्छ होइन।
नागरिकता दिन्छ।
भनेपछि स्रोत बिउको ग्यारेन्टी केले दिने भयो त? त्यसमा लागेको ट्यागले। ट्याग नलागेको बिउ लिनु भएन। किसानले जहिले पनि त्यहाँ के ख्याल गर्नु पर्यो, यदि त्यो बोरा हो भने बोरामा ट्याग लागेको कुन स्रोत, कुन सोर्सको बिउ हो, मूल बिउ हो कि प्रमाणित हो कि इम्प्रुभ बिउ हो कि होइन, त्यसको उमार शक्ति कहिले चेक गरेको छ, अरू कुराहरू केही छ कि छैन। त्यसो भएको हुनाले स्रोत बिउको पैसा सस्तो छ। त्यहाँ यो पकडीदेखि उतापट्टि के अरे त्यो इन्डियाको बोर्डर अलिगढवा, अलिगढवा गएर तपाईँको चाहिँ एलटी टु मुस्लिम छ म भन्दिनँ होइन, एउटा सिड कम्पनीबाट बिउ ल्याएछन्। मैले चाहिँ यसलाई हाम्रो गजेडाको कृषि सहकारीलाई अब तिमीहरू सिड कम्पनी के अरे त्यहाँ एउटा हामीले चाहिँ पनि ल्याएको छ, अनि चाहिँ ट्रिटर पनि ल्याएको छ। त्यहाँ चाहिँ के त्यो हाम्रो एकजना द्रोण सुवेदी भन्ने हुनुहुन्छ, उहाँले चाहिँ के ल गहुँको बिउ उत्पादन गर्नु पर्यो भनेर चाहिँ मूल चाहिँ गजेडा सहकारीले छैन। चाहिँ नेपाल सरकारले जसले चाहिँ अधिकार प्राप्त गरेको छ भनेर चाहिँ मैले भनेको थिएँ। अब त्यहाँसम्म प्रोसेस मैले बिडर सिट दिएको छु। इन्डियाको बिउमा मूल बिउको ट्याग, अब यो मूल बिउ नेपालको चाहिँ के मूल बिउ लेख्ने अधिकार नेपालको सिड ल्याबलाई मात्रै छ, अरूले लेख्न पाउँदैन। सिड ल्याब भनेको भैरवाको सिड ल्याबले मात्रै लेख्न पाउँछ। यो युपी 262 भन्ने नेपालमा चाहिँ के त्यो भेराइटी नै छैन। भन्नुहोस् एउटा चाहिँ के इक्जाम्पल, युपी 262 भन्ने भेराइटी नै छैन। मूल बिउ भन्ने चाहिँ के नेपालको चाहिँ के अरे उसमा चाहिँ के तपाईँको मूल बिउ लेखाएको छ, त्यो पनि हालिदिएछ होइन। उसले उन्नत बिउसम्म लेखेको भए इन्डियाबाट ल्याएर उन्नत बिउ लेख्यो उसको, किनभने उन्नत बिउको ग्यारेन्टी चाहिँ कम्पनी जो उत्पादन हो गर्ने उसले चाहिँ के दिनुपर्छ, भोलि मुद्दा सुद्धा पर्यो भने। यो मूल बिउ लेखेको चाहिँ के मुद्दा कसले खेप्ने हो? मूल बिउ नेपाल सरकारको चाहिँ अफिसले खेप्नु मुद्दा पर्यो भने
यस्तो तालिका बल्ल सुरु फेरि गाउँ
है। किसानले यो कुरो थाहा पाउनु पर्यो के तपाईँहरूले बिउ ल्याउने मूल बिउ लेखेको छ, भेराइटीको नाम यो लेखेको छ।
होला, आउँदैन आउँदैन होला।
नेपाल कुन कुन र त्यो ट्यागमा चाहिँ के विभिन्न विवरणहरू लेखेको हुनु पर्यो। किसान हो ती त झुक्किए, एक नम्बर किसान हुन्, गहुँ खेती पनि गर्छन् भने त्यस्ता मान्छे त झुक्कियो ऊ होला।
गहुँ खेती गर्ने एक नम्बर।
अब चाहिँ अबदेखि सुधार भनेर भने अब गर्ने के, त्यो गर्ने के ल भन्नु, तर आफू सचेत हुनुपर्छ होइन कि त्यहाँ ट्याग लागेको छ छैन। यदि 10 किलो किन्नु छ भने पनि तेरो यो बोराको ट्याग कुन हो, त्यो बोरामा तल ठ्याक्क चाहिँ लेखेको छ कि छैन, त्यो चाहिँ काटेर ल्याइसकेपछि भोलि आएर चाहिँ के यदि त्यो बिउ अर्को पर्यो, मिक्स पर्यो, यता पर्यो उता पर्यो भने त्यो सुन्नु।
यो अलिकता समस्या एउटा के बनाउन थाले कि बिचौलिया स्याए। यो एउटा सबभन्दा ठुलो समस्या भइरहेछ हरेक बिउमा।
यसैको समाधान
अझ यो गहुँमा भन्दा पनि धानमा त यस्तो फल्ट देखियो, जम्दै नजम्ने
यही देखियो अहिले
पुरै
गहुँ बरु उम्रिहाल्छ, तर के अरे के अरे बोरामा एक थोक छ, भित्र एक थोक।
नगरपालिकाले ल्याएको गहुँ धानमा
र यो भयो अलिकति बिउ बाँडेर रहेछ किनेर आखिरी चाहिँ त्यो नगरपालिकाले बिउ बाँडेको हुनाले 10 लाख रुपियाँ त चाहिँ आखिरी दियो नि। अब यदि त्यही पनि नगरेर अन्तबाट ल्याइदिएको भए त्यही 10 लाख रुपियाँ पनि जान्थ्यो।
राहत पायो। अब उम्रने नउम्रने पऱ्यो भने किसानलाई ठुलो धोका हुन्थ्यो नि,
बसेपछि किसानलाई त ठुलो घाटा पऱ्यो नि, त्यो त 10 लाख मात्रै होइन।
ठुलो किसानलाई घाटा हो, किसानलाई घाटा पर्यो, तर गरौँ के, त्यो गर्न हुन्न, गरिहाल्यो भने त समाउने ठाउँ त भयो नि।
त्यो राहत पाउने कुरो पनि होइन। ठाउँ ठाउँ कसैले उनी हाल्यो, टेन्डरै हाल्यो।
त्यही भएर गहुँको ठेक्का कसैले ठेक्का लिएन बिहा नगरपालिका।
बिउ किन्ने ग्यारेन्टी भनेको जस्तै नेपाल सरकारले अधिकार दिएको जुन बिउ उत्पादन गर्ने अधिकार दिएका संस्थाहरू छन् नि, त्यहाँ गएर किन्नु पर्यो। नेपाल सरकारले बिउ चाहिँ बेच्ने अधिकार दिएका संस्थाहरू छन् जसले त्यो चाहिँ बिउ बेच्ने अधिकार प्राप्त अधिकार संस्थाहरू जुन बिउ लिनु पर्यो। कृषि सहकारी संस्था तपाईँहरूको यहाँ छ भने यहाँ बेच्नुहुन्छ भने यहीँबाट लिनुहोस्, होइन भने गजेडा कृषि सहकारीबाट लिनु, नभए तौलिया गएर चाहिँ कम्पनी जसले चाहिँ अधिकार प्राप्त गरेको छ त्यससँग चाहिँ बिउ बेच्ने अधिकार संस्थाबाट बिउ लिनु पर्यो।
यो घिम्रे कस्तो
हजुर
घिम्रे पनि हो के अरे बिउ बिजन बेच्ने भनेका छन् के अरे।
के छ यो प्रमाण ल्याएको छ कि मलाई थाहा छैन है।
अब बिल काटेर ल्याउनु भयो,
तपाईँको ऊ हुन्छ सर्टिफिकेट त्यहाँ के अरे दोकानमा झुन्डाएको हुन्छ कि जसोको चाहिँ ऊ पनि हुन्छ, अनि सर्टिफिकेट प्राप्त भनेर त्यो चाहिँ
दोकानमा राखिराख्नुपर्छ। बिउ बेच्ने अधिकार छ भनेको थिएँ मैले सोधेको।
हो। काउली उम्रन्छ, काउली रोपे चाहिँ तपाईँको तोरी उम्रन्छ, तोरी रोपे चाहिँ अर्को उम्रन्छ, ल्याएको बिउ उम्रँदैन। त्यस्ता ठाउँबाट बिउ ल्याउनु भएन र त्यस्ता कन्ट्रोल गर्नु पर्यो। यसरी चाहिँ कि तैँले अधिकार लिएर आउनु पर्यो, होइन यहाँ बिउ बेच्न पाइन्न भन्नु पर्यो। कि तैँले अधिकार छ भने बिउ बेच्ने अधिकार छ कि छैन, छ गर्नुहोस्, होइन त्यहाँ नकिन्नु अर्को ठाउँमा बिउ लिनु पर्यो। तरकारी बिउ पनि त्यही भयो, मान्छे धेरै ठगिएको कि मैले त्यो ग्यारेन्टी है। यो कुरो त बुझ्नु हो नि सबैले। गर्नुपर्छ। त्यो उम्रेको मिटरमा 300 भन्दा बढी 300 वटा दाना उम्रने हो भने 300
मिटरमा कति गहुँ?
गहुँका उम्राउनु पर्यो।
दाना 350 छ अरे पनि 300 वटा त उम्रनै पर्यो।
वर्ग मिटर तपाईँको दिनु पर्यो। दानाको साइज हेरेर हुन्छ। मसिनो दाना एक बिघा पक्कीमा विश्वको 80 किलो छर्नु पर्यो। मोटो दाना चाहिँ 1 क्विन्टल छर्नुपर्छ लगभग।
त्यही पनि छैन फेरि नउम्रिने यो घरमा राखेको राम्रो उनीहरू किराले नखाएको
नउम्रने खालको त्यो चाहिँ तपाईँको गर्छ कस्तो
साह्रो साह्रो
साह्रो भन्ने मिल्ने। अब एक कुरा त्यो टोक्दाखेरि यदि कनिका भयो भने सुक्यो खुदी होइन। अनि सानो कुरो मैले त अहिले भनिसकेँ, तपाईँहरूले खेती गर्न सबैले जान्नुभएको छ, यो हामीले तालिम दिनु पर्दैन।
साना कुराहरूले
तर के भने सानो कुरालाई विचार गर्ने मात्रै हो। जस्तै अहिले मैले भने बोरा कसैले ध्यान नदिने त्यो सानो कुरा हो, त्यो
भरमा ल्याइन्छ।
विश्वास। अब अलिकति त्यो उसका घर त्यहाँ चाहिँ उपल्लो घर चाहिँ गाउँ भएको थियो त्यही होइन, त्यो पनि चाहिँ जग्गा अनुसारको जातको छनौट भनेको त त्यो हो। तपाईँकै एउटा गराबाट अर्को गरा आली लगाउने हो होइन। जब गरो समान नहुने भएर आली लगाइन्छ भने गहुँको बिउ पिन्दा चाहिँ तपाईँको यो गरामा चाहिँ तपाईँको सुक्खा छ, यो गरामा चाहिँ अलिकति यहाँ कुरो गर्दैछु, लास्टको कुरो भनिन्न, त्यो कुरा म भनिनँ।
सम्झेको
तपाईँको मैले के भने पहिला बिउमा पर्यो, रोप्दाखेरिको गहिराई यदि उम्रँदाखेरि यसरी चाहिँ तपाईँको चाहिँ कोट्याएर माटोलाई डल्लो पार्नुभयो भने, यदि डल्लो यसरी छोडिदिनु भयो भने यो डल्लो पऱ्यो भने गहुँ उम्रन्छ, डल्लो परेन चाहिँ फुट्यो भने गहुँ उम्रन्न।
चिसो बढी चाहिन्छ।
अनि बढी चिसो भयो भने, धेरै चिसो हिलो भयो भने गहुँ सर्छ होइन, हिलो भयो भने सर्छ। अनि बढी चिसो अनि चाहिँ अलिकति सुक्खा
स्वविवेक
स्वविवेक युज गर्नु पर्यो। त्यहाँ चाहिँ पानी लगाएपछि चाहिँ 15 दिन ढिला हुन्छ। पानी नलगाउँदा चाहिँ त्यसलाई गहुँ उम्रन अलिकति गाह्रो छ भने के गर्ने, त्यो जग्गालाई चिस्यानलाई कार्तिक महिनामा प्रशस्त शीत पर्छ, 5-6 बजेपछि पहिला खेत जोतिदिने, बिहान 7 बजेभन्दा पहिला पाटा लगाउने, 3 दिनसम्म कन्टिन्यू गरिदिनु भयो भने भरभर्ती चाहिँ कार्तिकको शीत माटाका कणले बिहानको पाटाले त्यसलाई चिस्यानलाई चाहिँ दबाउँछ। अनि चाहिँ सर्लक्क चाहिँ शीत चिसो आउँछ खेतमा अनि लगाएर गहुँ छर्दिने, त्यसरी गहुँ उम्रन्छ, मजाले उम्रन्छ। त्यसमा चाहिँ ग्यारेन्टी छ ल। किनभने पनि मैले नेपालगञ्ज जस्तो ठाउँमा मैले चाहिँ त्यो चना उमारेको छु, मसुरो उमारेको छु, गहुँ उमारेको छु, त्यसले एकदम
बिहान सितैमा जोत्ने,
बेलुका 5 बजेपछि खेत जोत्ने, बिहान 7 बजेभन्दा पहिला लेउडो लगाइदिने, बाटा लगाइदिने भने बाटा भनेको हेँगा, हेँगा मजाले नछरिकन जोत्ने।
त्यसलाई जोत्दिने, फेरि जोत्दिने।
हाल्दाखेरि समय पर जाने भयो, जग्गा सुक्ने भयो। अलिकति चाहिँ मन चाहिँ तपाईँको आफ्नो चाहिँ रमाएन भने छारीमा बिउला सुकाइदिनुहोस्। पानी छ भने त्यो माटो।